हाम्रो पार्टीको धारणा 76 को उपदफा 2 बमोजिमको यो सरकार हो। यसले हामी विश्वासको मतको लागि कोसिस गर्छौँ। हामी सबैसँग विश्वासको लागि एकपटक अपिल गर्छौँ। किन भन्दा यस अगाडिका अभ्यासहरू पनि छ। हामी नेकपा एमालेसँग सरकार बनाएका थियौँ गत वर्ष। पछि प्रमुख प्रतिपक्षमा गएको कङ्ग्रेसले पनि समर्थन गरेर झन्डै झन्डै राष्ट्रिय सरकार जस्तो, सहमतिको सरकार जस्तो बनेको थियो। अहिले पनि उहाँहरू मिल्नुभयो अरे भन्ने सुन्नमा आएको छ। कुनै डकुमेन्ट अहिले सार्वजनिक गर्नुभएको छैन, भनिराख्नु भएको छ। हामी त विश्वास गर्नु पर्यो, नेताहरूलाई मिल्नुभएकै होला जस्तो लाग्छ। लेखेर पनि दिइराख्नु भयो, सरकार पनि बाट पनि फिर्ता लिएको हुनाले। तर अहिलेसम्म कुनै औपचारिक त्यस्ता चाहिँ लिखितहरू या सहमतिहरू बाहिर आएको छैन।
तर राजीनामा दिइसक्नु भयो उहाँहरूले चाहिँ एमालेका मन्त्रीहरू।
त्यसो हुँदा चाहिँ अहिलेसम्म उहाँहरू दुविधामै हुनुहुन्छ जस्तो लाग्छ। हामी उहाँहरूको मन छुने गरी अपिल गर्छौँ। हामी मन छुने गरी त्यसमा काम गर्छ भन्ने हो।
त्यो मन छुने अपिलले काम गरेन भने 3 2 कि 3?
काम गरेन भने उपधारा 2 को सरकार असफल भएपछि विगत ओलीजी 2 को असफल भएपछि 3मा जानुभयो, 3 असफल भएपछि 5मा गएको थियो पहिलो संसदको उसमा कार्यकालमा। त्यो चाहिँ त्यसो उहाँ विघटन गर्नुभयो र सर्वोच्च अदालतले भन्यो अप्सन हुँदासम्म सरकार बन्ने अप्सनमा जानु भनिसकेपछि पछि सरकार बन्यो र नियमित निर्वाचन भयो। त्यसो हुँदा 2 पछि 3मा जान्छ, उपदफा 3मा जान्छ, 3मा सरकार दिन नसके 5मा जान्छ, 5 पछि एउटा भ्याकुमको अवस्था जस्तो भयो भने मध्यावधि निर्वाचनमा जान्छ। यो संवैधानिक व्यवस्था हो। त्यसैले हामी दुईमै बहुमत जुटाउने कोसिस गर्छौँ, नहुँदा स्वभावतः उपधारा 3मा जान्छ। हाम्रो यो चाहिँ संवैधानिक व्यवस्था हो।
अर्को आज संसदमा चर्को गरी यो नैतिकताको कुरा उठिरहेछ, तपाईँहरूलाई राजीनामाको कुरा प्रमुख दलहरूले त दलमै निर्णय पनि गरे, के छ यो?
दुईमै जान्छ।
अब राजीनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो। हाम्रो धारणा उपदफा 3 बमोजिम, उपधारा 3 बमोजिम 2 बमोजिमको सरकारले यदि कुनै दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र बहुमत जुटाउन कोसिस गर्न पाउँछ या विश्वासको मत माग्न पाउँछ भनेको छ। उहाँहरू मिल्नु हो भन्दा सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नुभयो प्रश्न संसदमै गर्न खोज्या, मिलेकै हो, जवाफ दिनुहुन्छ नि उहाँले। किन त पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान, अग्रगमनतिर जाने हो भने हामी पनि संविधान संशोधन पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पूर्ण समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो। त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ, किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ। होइन पश्चगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ। जनतालाई भन्नुहोस्, हिजो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबाबबाट गणतन्त्रतिर, सङ्घीयतातिर, समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन, हामी त्यो भन्छौँ। होइन सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो? के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त, सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा। त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकारौँला, दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि, सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ। जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला, तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला, काम गर्नुहोला। हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ। त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो, संवैधानिक प्रक्रिया हो। दुईमै हामी जान्छौँ, विश्वास मत लिन्छौँ, नभए तिनमा जान्छ। यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो। प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ, 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ। तर हामी 28मै प्रस्ताव गरिसकेका छौँ।
यो छ नि, अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमाले भनिरहेको छ।
हामीले केही पनि गरेको एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ, किनभने संसद विघटन गरेर 52जना संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ। कि लोकतन्त्र हो, लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो, नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो। एक दिनको सरकार राजनीति फेरि फेरि गर्नुपर्छ। हामी अनैतिक काम, अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने, कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ। जननिर्वाचित जनताको विश्वास हुँदासम्म काम गर्छौँ, नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। हामी भोलि पनि जनतामा जानुपर्छ।